प्रवेश गर्दै हुनुहुन्छ र किराँत आयोजक तर्फबाट तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
त्यही त जानु न तल अनि
दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरू, आज चासोक लिम्बू परम्परा अनुसार 321औं श्रीजङ्ग सिंह थेबे जन्मोत्सव मनाउँदै धरान उपमहानगरपालिकाभित्र यहाँ हाम्रो अवस्था हुनुहुन्छ। सर नमस्कार। ल यहाँ हुनुहुन्छ, सुरक्षा गार्डमा हुनुहुन्छ उहाँहरू। आदरणीय दर्शकबिनहरू, हामी देख्न सक्छौँ यहाँ हाम्रो बा हुनुहुन्छ। बा नमस्ते। आज चासोक। ल दर्शकबिनहरू, हामी र्यालीको मुखमा आइसकेका छौँ। यहाँ हाम्रो दिदीबहिनीहरूले यसरी देखाउँदै हुनुहुन्छ। यसरी हामी तामझामको साथमा धरान उपमहानगरपालिकाभित्र यसरी चासोक मनाइराखेको छ। दर्शकबिनहरू, सुरक्षा गार्ड साथै विभिन्न हाम्रो मिडिया साथीहरू लगायतका सम्पूर्ण टिमले यसलाई गरेको छ। दर्शकबिनहरू, यो चासोक आज चासोक तमाम सुरु भइसकेका छ। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू यसरी चाहिँ र्यालीको साथमा सुरक्षा निकाय पनि त्यतिकै तगडा छ भने सम्पूर्ण लाई स्वागत गरेको छ। दर्शकबिनहरू हेर्नु सक्छ र आज धरान उपमहानगरपालिकाभित्रको यो सक्छ। ल दर्शकबिनहरू, यसरी हामीहरूले यो र्यालीलाई कभर गरिराखेको छौँ। धरान उपमहानगरपालिकाभित्र ट्राफिक प्रहरी लायक हाम्रो जवानहरूले सुरक्षा दिनुभएको छ बिचमा।
बाँस लामो चाहिन्छ भाइ, बाँस लामो ल्याऊ।
र यसरी हाम्रो परम्परा अनुसार बितेका रीतिरिवाजसँग जोडिएका कुराहरू सबै कुरो भएको छ। दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ हामी चासोक तमामको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना पनि भन्छौँ र यो परम्परा आफ्नो भाषा, लिपि र शैलीमा सबैसँग जोडिएका हुन्छन्। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ आज धरान उपमहानगरपालिकाले गरेका यो वर्षेनी गरिन्छ दर्शकबिनहरू। र हाम्रो परम्परा, हाम्रो समाजसँग यो र्यालीले गरेका जति पनि छन्, यो छाता चोकदेखि आएको र्याली अब सभागृहमा यो हाम्रो हलमा यसको समापन हुनेछ। धरान उपमहानगरपालिका मात्रै नभएर आज देशैभरिको हाम्रो परम्परागत अनुसार काम भएको देख्न सकिन्छ। दर्शकबिनहरू, यसरी यो र्यालीसँग हाम्रो वृद्ध वृद्ध बाबुआमा तथा दिदीबहिनीहरू पनि यसको लहरमा लागेको देखिन्छ। दर्शकबिनहरू, सम्पूर्ण ढोल झाँक्री झम्टासँग यसलाई च्याप्रुङ भन्छ, च्याप्रुङ नाचसँग जोडिएर आज हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो कल्चरसँग जोडिएको देखिन्छ। दर्शकबिनहरू, र यसरी अब हामी र्यालीलाई कभरेज गर्नेछौँ दर्शकबिनहरू। र आदरणीय दर्शकबिनहरू, यसरी धरान उपमहानगरपालिकाभित्र च्याप्रुङ नाचेर आफ्नो परम्परालाई
चोकदेखि परिचालन भएर अहिले किराँत याक्थुम चुम्लुङको स्वागत क्याम्पमा प्रवेश गरिसक्नु भएको छ। यहाँ सम्पूर्ण र्याली टिमहरूलाई हामीले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँ जति उपस्थित महानुभावहरूले उहाँलाई थोरै घेरेर अलिकति तालीको गडगडाहटले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, वडाका वडा अध्यक्षज्यूहरूको नेतृत्वमा र यस र्यालीका संयोजक किराँत याक्थुम वडा नम्बर 19का अध्यक्ष प्रेमजी बज्यू उहाँको नेतृत्वमा प्रवेश गरेको र्यालीलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको सबै वडाको फ्ल्याग, ब्यानर, झन्डा सहित यस किराँत याक्थुम चुम्लुङको अगाडिको जुन एउटा हाम्रो यहाँ ढिङ्गो गाडिएको छ, त्यसको वरिपरि नाच्दिन र यो मञ्चको अगाडि तपाईँहरूको ब्यानर सबैले यहाँ प्रस्तुत गरिदिनु हुनुको लागि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ र किराँत याक्थुम चुम्लुङ आयोजक वर्गको तर्फबाट तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको ब्यानर झन्डा यस मञ्चको अगाडि ल्याएर तपाईँहरूले प्रस्तुत गरिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय किराँत याक्थुम चुम्लुङ। सम्पूर्ण किराँत याक्थुम चुम्लुङ वडा कमिटीका सचिव सचिविका र अरू केलाङ टोलीहरू तपाईँहरूको झन्डा ब्यानर अगाडि आएर लाइनबद्ध प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको झन्डा ब्यानर फोटोग्राफको लागि अगाडि आएर लाइनबद्ध एउटै लाइनमा बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस पछाडि यहाँ उपस्थित हाम्रो काजीहरू हुनुहुन्छ, उहाँहरूको पत्रकार रेडियोमा, अनलाइन मिडियामा र विभिन्न किसिमको मिडियाको कारणले उहाँले तपाईँहरूको आजको यस दिनभरिको महान चाड चासोक तङनाम सांस्कृतिक प्रवाहको रूपमा महोत्सवको रूपमा उहाँले।
चासोक तङनाम 5085, ह्याप्पी चासोक तङनाम। चासोक तङनाम 5085, ह्याप्पी चासोक तङनाम। किराँत याक्थुम चुम्लुङ धराम, किराँत याक्थुम चुम्लुङ धराम, किराँत याक्थुम चुम्लुङ धराम। जय। धन्यवाद। एकदम ठुलो तपाईँहरूको स्वर आएको छ। पक्कै पनि यो स्वरले चाहिँ हामीलाई एकतामा ल्याउँछ। र कृपया प्रचार प्रसार समितिका संयोजक तथा याक्थुम पत्रकार सङ्घका अध्यक्ष सोनी माङज्यूले तपाईँको मिडियामा कृपया हामीलाई सम्प्रेषण गरिदिनु होला। यो फोटो महत्त्वपूर्ण छ, यो सम्झना योग्यको छ, यसले इतिहास निर्माण गर्छ। कृपया तपाईँको टिम तपाईँको नछुटाइदिनु होला यस आजको समाचार सम्प्रेषण गर्न। र सम्पूर्ण कलाकारहरूलाई हामीले धन्यवाद दिन्छौँ।
आदरणीय दर्शकहरू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
यस पछाडि यो जुन एउटा हाम्रो सांस्कृतिक लिम्बू गेलाङका संयोजकज्यूहरू, अध्यक्षज्यूहरूलाई धन्यवाद दिँदै उहाँहरूको विश्राम पछाडि हाम्रो खाजापानीको व्यवस्था छ र हामी यो पछि।
यसलाई अन्त्यमा अनुमति माग्दै हामी तपाईँहरूसँग बिदा हुन्छौँ। हस् त, धन्यवाद।